नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ ड्राइभिङ लाइसेन्स अनलाइनबाट आवेदन कसरी दिने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब यो क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला DOTM Nepal, DOTM Nepal type गरेर यहाँ सर्च गर्नुहोला। यो DOTM type गरेर सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग दिएको छ, smart card licence search, online driving licence system. त हामीले अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टममा क्लिक गरिदिने। अब यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दिएको छ enter your own mobile number, आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोला। यो मोबाइल नम्बर चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर जुन चलाइराख्नु भएको छ त्यो आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। म यहाँ आफ्नो मोबाइल नम्बर टाइप गरिराखेको छु। अब आफ्नो मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँ क्याप्चा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ इन्टर क्याप्चा, माथि चित्रमा देखिएका अक्षरहरू प्रविष्ट गर्नुहोस्। यहाँ दिएको छ, यहाँ 7BD22 दिएको छ। हामीले यो चाहिँ राखेर यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ इन्टर your MPI number, आफ्नो MPIN number प्रविष्ट गर्नुहोला, जुन चाहिँ आफ्नो मोबाइल नम्बरमा चाहिँ आउँछ। म चाहिँ यहाँ आफ्नो मोबाइल नम्बरमा आएको ओटिपी चाहिँ हालिराखेको छु। ओटिपी हालिसकेपछि अब नेक्स्टमा क्लिक गरिदिने। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दिएको छ do you have Nepalese licence driving licence, के तपाईसँग नेपाली सवारी चालक अनुमति पत्र छ? त यहाँ छ भने yes I have Nepalese driving licence, छैन भने no I don't have Nepalese driving licence, होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन। यहाँ क्लिक गर्ने। म चाहिँ नो I डोन्टमा क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गरिदिने। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ के अब सो भयो, सिलेक्ट your citizenship country, तपाईँ कुन देशको नागरिक हो भनेर यहाँ सोधिराखेको छ। यहाँ नेपाल सिलेक्ट गर्ने अनि नेक्स्टमा क्लिक गरिदिने। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ पहिलो नाम दिएको छ, यहाँ पहिलो नाम चाहिँ हाल्न भनिरहेको छ, पहिलो नाम हाल्ने, त्यसपछि मिडल नाम हाल्ने, मिडल नेम अनि लास्ट नेम हाल्ने। यहाँ लास्ट नेम हालिराखेको छु। अनि अब यसमा जन्ममिति भनिरहेछ, यसमा डेट अफ बर्थ जन्ममिति भनिरहेछ, यहाँ जन्ममिति चाहिँ हाल्नुहोला। म यहाँ जन्ममिति हालिराखेको छु। अनि अब जन्ममिति हालिसके। त्यसपछि सिटिजनसिप नम्बर, नागरिकता नम्बर चाहिँ हाल्न भनिराखेको छ, नागरिकता नम्बर म हालिराखेको छु। नागरिकता नम्बर चाहिँ हालिराखेको छु। आफ्नो नागरिकता नम्बर चाहिँ नागरिकतामा दिएको हुन्छ, त्यो अनुसारको नागरिकता नम्बर यहाँ हाल्नुहोला। त्यसपछि यो नागरिकता चाहिँ 2072 पछि बनेको छ कि पहिला बनेको छ, पछि बनेको छ भने यहाँ प्रोभिन्स सेलेक्ट गर्ने, यदि पहिला बनेको छ भने यो जोनल सेलेक्ट गर्ने। त म यहाँ प्रोभिन्समा सेलेक्ट गरेँ, प्रोभिन्समा सेलेक्ट गरेँ। त्यसपछि चाहिँ यहाँ इस्यु डेट, यहाँ जारी मिति भनिरहेछ, नागरिकताको जारी मिति चाहिँ कहिले हो त्यो चाहिँ यहाँ छान्न भनिराखेको छ। म चाहिँ यहाँ आफ्नो नागरिकताको जारी मिति कहिले हो त्यो चाहिँ छानिराखेको छु। अब यो म आफ्नो नागरिकताको जारी मिति छाने। त्यसपछि इमेल आइडी त्यति चाहिँ कम्पलसरी छैन, यहाँ रातो स्टार लागेको छैन, त्यही भएर के गर्ने त यसलाई नहाल्दा पनि हुन्छ, नहालेर नेक्स्टमा क्लिक गरिदिने। अब यहाँ भन्छ जिल्ला छान्नको लागि, यहाँ जिल्ला छानिदिने र त्यसपछि चाहिँ नेक्स्टमा क्लिक गर्ने। यहाँ चाहिँ अलि टाइम लिइराखेको छ, नेट स्लो भएर चाहिँ टाइम लिइराखेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आवेदकको नाम विवरण दिएको छ, यो चाहिँ हाल्नुहोला। म यहाँ आवेदकको नाम हालिराखेको छु। यहाँ लिङ्ग मेल छ कि फिमेल छ त्यो चाहिँ हाल्न भनिराखेको छ। अब ब्लड ग्रुप चाहिँ आफ्नो ब्लड ग्रुप कुन हो त्यो अनुसारको यहाँ चाहिँ हाल्ने। त्यसपछि हुलियामा चाहिँ कम्पलसरी छैन, हुलिया छोडिदिँदा पनि हुन्छ। पेसामा के हो त्यो चाहिँ हाल्नुहोला। एजुकेसन, तपाईँको एजुकेसन चाहिँ कति हो त्यो अनुसारको हाल्ने हैन। ट्रेनिङ कुनै इन्स्टिच्युटबाट हुनुहुन्छ भने यहाँ ट्रेनिङ हाल्ने, यदि छैन भने छोडिदिनु होला। त्यसपछि यहाँ हाल्न सक्नुहुन्छ आवेदकको नाता यहाँ हाल्नुहोला र आफ्नो जुन चाहिँ यहाँ सेलेक्ट गरेपछि अब यहाँ फादर सेलेक्ट गर्यो भने यहाँ फादरको नाम लेख्ने, हैन। त्यसपछि अब यो भनिरहेछ पर्मानेन्ट एड्रेस, नागरिकताको अनुसार स्थायी ठेगाना नम्बर, स्थायी ठेगाना। अब यसमा प्रदेश चाहिँ छान्ने, त्यसपछि जिल्ला छान्ने। अब जिल्ला छानिसकेपछि यहाँ स्थानीय तह छान्नुहोला। म स्थानीय तह छानिराखेको छु। वडा नम्बर छान्ने अनि टोल चाहिँ जुन टोलमा तपाईँको घर छ त्यो टोल चाहिँ यहाँ हालिदिनु होला। त्यसपछि हालको करेन्ट एड्रेस यदि फरक छ भने फरक हाल्नुहोला, यदि छैन भने सेम एज गरिदिने। अब यहाँ नागरिकता प्रमाणपत्र चाहिँ अगाडिको र यहाँ पछाडिको मागिरहेछ, त्यो चाहिँ यहाँ चुज फाइलमा क्लिक गर्ने अनि तपाईँ जहाँ राख्नु भएको छ नागरिकता त्यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ ब्याकको मागिरहेछ, हामी ब्याकको दिने। र यति दिइसकेपछि हामी नेक्स्टमा क्लिक गर्ने। अब हेर्न सक्नुहुन्छ यो सबै नेक्स्ट भइसकेको छ। हामी के गर्ने, यहाँ एकचोटि चाहिँ चेक गर्ने, मेरो चाहिँ सबै डकुमेन्टहरू सबै चाहिँ डकुमेन्ट अनुसार छ कि छैन त्यो चाहिँ चेक गर्ने। र चेक गरिसकेपछि यहाँ के दिएको छ, मैले प्रविष्ट गरेका सम्पूर्ण विवरणहरू र अपलोड गरिएका कागज ठिक सही हुन्, झुटा ठहरे कानुन बमोजिम सहुला बुझाउला। यो चाहिँ एग्रीमा हामीले यो टिक गर्ने र नेक्स्ट गरिदिने। र नेक्स्ट गरिसकेपछि यहाँ ओकेमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि अब के गर्ने, नयाँ लाइसेन्स चाहियो, व्यक्तिगत विवरण अद्यावधि के गर्ने, यहाँ मलाई नयाँ लाइसेन्स चाहिएको छ, नयाँ लाइसेन्स चाहिएको छ यहाँ। अनि चाहिँ के भनेको छ, I want to do health checkup in transport management office, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यो चाहिँ पहिला नम्बरमै चुज गर्ने, यो चाहिँ राम्रो हुन्छ। दोस्रो नम्बरमा चाहिँ बाहिर चाहिँ चेकअप गराउँदा राम्रो हुँदैन, त्यही भएर भित्रै चाहिँ चेकअप गराउनको लागि चाहिँ पहिलो नम्बरमा टिक यहाँ चाहिँ गर्ने र नेक्स्टमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ कुन क्याटेगोरीको तपाईँ चाहिँ लाइसेन्स बनाउन चाहनुहुन्छ। त यहाँ मोटरसाइकल, स्कुटर, मोपेड, मलाई मोटरसाइकलको चाहिएको छ त हामीले क्याटेगोरी एमा चुज गर्ने र यता चुज गरिसकेपछि यहाँ कार्यालय तपाईको घर नजिकमा कुन कार्यालय पर्छ त्यो चाहिँ यहाँ चेक गर्नुहोला। म चाहिँ यहाँ आफ्नो नजिक कहाँ छ त्यो अनुसारको हामीले चेक गर्ने। अब चाहिँ म यहाँ जनकपुर सेलेक्ट गरेँ। जनकपुर सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कुन दिनमा कति सिट छ एभाइलेबल छ त्यो अनुसार यहाँ लिस्ट चाहिँ देखाएको छ। अनि हामीले कुनै एउटा डेट चाहिँ सिलेक्ट गर्ने, मानौ हामी यो डेट चाहिँ सिलेक्ट गरे र नेक्स्टमा क्लिक गरे। अब नेक्स्टमा क्लिक गरेर चाहिँ के गर्ने, यस्तो आउँछ भने यहाँ ओकेमा क्लिक गरिदिने। अब ओकेमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आवेदन चाहिँ हाम्रो अनलाइन ड्राइभिङ लाइसेन्सको आवेदन चाहिँ परिसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ click here to download application. यो चाहिँ के भनिरहेछ कि यो एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। यहाँ चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड गरिहाल्ने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ डाउनलोड भइसक्यो। अब जुन दिनको टाइम दिएको छ, भिजिट डेट दिएको छ जुन दिन, त्यो दिन चाहिँ हामीले त्यहाँ चाहिँ यातायात कार्यालयमा उपस्थित हुनुपर्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। जय नेपाल। हजुरहरूलाई अलिकति पनि समय छ भने हाम्रो स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला ताकि हजुरहरूलाई काम लाग्न सक्छ। हस् त, धन्यवाद। जय नेपाल।